ल अब हामी चाहिँ यो के अरे सिन्धुली गढीको अब दरबार जाँदैछौँ।
सिन्धुली गढीको दरबार जाने पहिले।
हामी चाहिँ अब यात्राको क्रममा छौँ। अब यो यात्रा कहाँनिर गएर टुङ्गिन्छ साथीहरू, के छ तपाईँहरूलाई कस्तो महसुस भइरहेछ ल भन्नुहोस् त।
Enjoy, full enjoy,
रमाइलो भइरहेको छ सर। अब दरबार हेर्न जाँदैछु, पौराणिक इतिहास हेर्न जाँदैछौँ, रमाइलो।
हो ल ल ल, thank you, ठिक छ ठिक छ।
फुल इन्जोयमा छौँ है हामी।
हामी अहिले घुम्नै पर्ने ठाउँ, पुग्नै पर्ने ठाउँ राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघर। अब कलाघर यतातिर जाने रहेछ, अर्को हाम्रो मन्जरी रिसोर्ट भन्ने रहेछ यता। अब हामी कहाँ कहाँ पुग्छौँ?
दाइ भाइ यो कता हो यो सिन्धुली के अरे यो
गढी।
यहाँ सुन्नु, हामी अहिले कहाँ छौँ?
मेन हेर्नुपर्ने चाहिँ कहाँ हो?
हामी यहाँ छौँ
ओ
हो,
ल त्यहाँ छौँ। यस
यहाँ छौँ। यो रानी प्यालेस नजाउँ पहिले, हामी टुँडिखेल हुँदै यो वार म्युजियममा जाउँ पहिले।
ओके, युद्ध कला सङ्ग्रहालय।
वार म्युजियममा जाउँ, ठिक हो।
ल
हामी चाहिँ यसरी अब युद्ध कला सङ्ग्रहालयमा जाँदैछौँ।
ल, thank you very much. ल हुन्छ, thank you for watching this video. अहिले हामी सिन्धुली गढी काजी
यहाँ चाहिँ फोटो खिच्नु है
हजुर
वंशराज पाण्डे, खजान्ची वीरेन्द्र उपाध्याय, श्री हर्ष पन्त, सिकारी सरदार वंशु गुरुङको चाहिँ गेटमा हामी छौँ।
सर, यहाँ राखिदिनु न।
अहिले चाहिँ हामी सिन्धुली गढी यो युद्ध सङ्ग्रहालयमा छौँ।
पृथ्वीनारायण शाहले आर्जिया ठाउँ है।
यो ठाउँको विषयमा थोरै दुई शब्द हानिदिनु त सर।
हान्दिनु, कसले हान्ने हो? अब अहिले राम्रोसँग बुझिएको छैन, बुझिसकेर सबै पढेर चाहिँ हान्नुलाई।
ल ओके, ल thank you. अहिले हामी सिन्धुली गढी दरबार सङ्ग्रहालयमा
मेरोमा स्क्यान गरिदिनु के हो?
स्क्यानर मेरोमा छैन, हान्नु न वाइफाई, खोल्नु न वाइफाई।
हाम्रो टिम यहाँनिर छ। Hello hello, ल पछाडि अच्छा
Hello hello, अब हामी माथि झन्डा भएको ठाउँमा जाँदैछौँ। त्यो भनेको चाहिँ
गढी, ठुलो गढी, ठुलो गढी होइन?
लगभग यहाँबाट अलिकति हाइटमा पर्दछ
युद्ध लड्ने ठाउँ, युद्ध लड्ने ठाउँ।
ओ हामी त्यहाँ जाँदैछौँ एकै।
जहाँ यो
ल यो माथिबाट चाहिँ नि यो गढी, यो सङ्ग्रहालय, यहाँ चाहिँ यस्तो यस्तो कुराहरू छ, यो एकदम हेर्न लायक।
ए त्यहाँबाट जिम गरेको छ नि सर युद्ध। हान्नु न तपाईँले त्यो हटस्पटमा जाने होइन क्या, वाइफाईमै जाने हो कि? वाइफाईमै
अनि चाहिँ यो
हान्नु, 8वटा 1 हान्नुहोस्।
धम्क्याइदिनु छ।
माथि जाने बाटो, हामी अहिले त्यता जाँदैछौँ।
1 2 3 4 5 6 7 8।
यो पृथ्वीनारायणको सन्देश, बडा महाराज धीराज पृथ्वीनारायण वीर विक्रम शाहदेवको सन्देश सबैलाई
दिव्य सन्देश, उपदेश सर, उपदेश, सन्देश उपदेश।
दिव्य उपदेश, दिव्य उपदेश। Thank you. हामी उकालो चढ्दैछौँ साथीहरू, बिस्तारै बिस्तारै उक्लिराख्नु भएको छ।
है ल है ल है,
यो ठुलो गढी, सानो गढी, के के गढी भन्ने ठाउँ रहेछ यहाँ।
सिन्धुली गढी लेसको बढी
सिन्धुली गढी, लेसको बढी
is the bomb.
is the bomb. ल ल,
काम गर्दैछु।
thank you for watching this video.
ल भन्ज्याङ अनि चौतारीहरूमा।
ल है ल है
ओ है ओ है ओ है है ओ है ओ है।
होला
अब हामी चाहिँ ठुलो गढीबाट तल झर्दैछौँ।
सानो
झर्ने क्रममा हाम्रो साथमा ल साथीहरू हुनुहुन्छ, सबैजनालाई हेलो सम्झिनु होला।
हेलो,
यो भिडियो देखेपछि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब।
हाम्रो युट्युब च्यानलको नाम के हो?
माधवपन्थी।
माधवपन्थी युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है त।
सब्सक्राइब गर्नु होला,
यस
हामी गर्नेछौँ।
घन्टी बजाउनु होला, बाँकी जे जे बजाउनु मन छ बजाउनु
बच्चन बच्चन। यहाँ यिनी सिँढी साँच्चै कतिवटा होला न, हामीले काउन्ट गरेनौँ नि।
हुन्छ।
300 भन्दा माथि छन्,
हो नि,
कति छ?
300 भन्दा माथि छन्। यहाँ आइहाल्छ कुरो। 3 4 5 6 7 8 9वटा। भनेपछि यस्ता कतिवटा छन् त?
5वटा, 9:45।
माथि नहाल्न भ्याउनु
15वटा छन्। 15 9 ए धेरै त रहन्छ नि।
180
ल अहिले हामी ठुलो लेक घुमेर आइसक्यौँ।
108 भनेको छु फेरि मैले।
धन्यवाद साथीहरूलाई।
सिन्धुलीगढी यहाँ छ नि सर यार, पढ्ने पनि सकिसक्यो।
ए अब सकिसकेको छ यो के पढ्नु।
सिन्धुलीगढी लाहेरीहरू पाठहरू सबै छन्।
ल यो चाहिँ अब हावा घाम पानीले खुइलेर उडे जस्तो
यहाँ चाहिँ पानी उतादेखि यहाँ ढुङ्गाबाट निकालेर ल्याएर यहाँबाट उठाउँदै माथि लाँदै दिँदै गर्थे अरे क्या।
हो। हो, बास बास, त्यो बेलाका जनताहरू खतरनाक हुने यार।
बाफरे बाफ, लडाइँ गर्ने।
हाम्रो ढुङ्गा पानी खाने पृथ्वीनारायण शाहको लडाइँको बेलाको पानी खाने ढुङ्गा। यहाँ चाहिँ क्याम्पमा हामी घुमिरहेछौँ। मान्छेहरू उहाँ पृथ्वीनारायण शाहको घुमिरहेछन्, अवलोकन गरिरहेछन्। जनताहरू यसरी गरिरहेका थिए है। अनि यो ट्याक्क यसो बसी बियालो गर्ने ठाउँ छ साथीहरू। यो चाहिँ नेपालको झन्डा। ल साथीहरूको फोटो सेसन पनि चलिरहेछ थोरै थोरै। सँगसँगै क्यामराम्यानमा अहिले म छु।
यहाँ मेरो विशेष त अलि ओह्रालो हो।
यो सिन्धुली गढीको चाहिँ thank you for watching this video. यो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुर हो,
यो मुनिको जे छ नि त्यही चिजलाई माथि उचालेका हुन्। यो भनेको जेल घर
हो, यस लेन
हो। यहाँ पढाउन हामी यहाँ पढाएपछि पाइहाल्छ।
बल्ल यी थाहा हुन्छ। यो पहिलाको जेलखाना यस्तो थियो, त्यसलाई चाहिँ नेपाली सेनाले यो संरचना यस्तो बनाएर फलामै फलामको चाहिँ यस्तो बनाएको छ। ल जेलघर र यो विषयमा अदालत र जेलघर कस्तो हुन्थ्यो भन्ने विषयमा यहाँ थोरै एकछिन अध्ययन गरौँ। सिन्धुली जिल्ला कमलामाई नगरपालिका वार्ड नम्बर 2 र 3 मा अवस्थित महाभारत श्रृङ्खला करिब 1450 मिटर उचाइमा रहेको ठुलोगढी, सानोगढी, टुँडीखेल, सिद्धबाबा मन्दिर, गढी दरबार, अदालत, जेलघर तथा वडा हाकिम बस्ने घर रहेको सम्पूर्ण स्थानलाई समष्टिगत रूपमा सिन्धुली गढीको रूपमा चिनिन्छ। मल्लकाल शाहवंशीय शासनकालमा सिन्धुली गढीको लडाइँको लागि मात्र प्रयोग नभई प्रशासनिक कार्यको लागि समेत महत्त्वपूर्ण स्थान रहेको छ। एकीकरण भएपछि 1900मा सिन्धुली थुमको सदरमुकाम साथै यस स्थानमा रहेको थियो। उक्त समयमा सिन्धुली गढीमा सेनाहरू बस्ने घर, प्रहरी चौकी, कारागार तथा अदालत बनाइएको थियो। 19 पछि कारागार पनि सदरमुकाम नै सिन्धुली गढी सारिएको थियो। ल यो चाहिँ यहाँ यस्तो यस्तो संरचना छ। हाम्रा साथीभाइ चाहिँ यसो चाहिँ नाचगान गर्ने गर्ने गर्ने। आज चाहिँ मौसमले अलि साथ दिएको छैन। साथ नदिँदा नदिँदै पनि यो सानो भिडियो चाहिँ मैले बनाएको छु। अब सबैजनाले हेरेर साथ दिनुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। यो बिचमा यहाँ चाहिँ यस्तो यस्तो जेल घरभित्र बाटो यस्तो हुन्थ्यो। अनि यसरी घुमेर मान्छे ओहोरदोहोर गर्ने ठाउँ यस्तो रहन्थ्यो। यो चाहिँ नि सबैको लागि जानकारीको लागि यो सानो भिडियो। धन्यवाद सबैजनालाई।
यसरी पिङ खेल्दै हुनुहुन्छ उदयपुर गढीको ऐतिहासिक स्थल, जहाँ एकीकरणपछि नेपाल एउटै स्थानमा अवस्थित थियो। यहाँ चाहिँ विशेष पिङ खेल्ने कार्यक्रम भएको छ।
खेल्दाखेरि यो मलाई कहाँको याद आइरह्यो।
फोटो पनि खिच्दिनु त, फोटो पनि खिचिदिनु त सकेर।
भन्नु सर।
त्यसैमा पनि सर्ट लिन पाइन्छ के भिडियोमा।
हो, त्यसको लागि चाहिँ के गर्नु पर्यो?
तपाईँ इट्टा भट्टा जानुभयो?
इटाबाट गइएन त
इट्टा भट्टाको घरबेटीकोमा छ यार, आनन्द यस्तो निन्द्रा लाग्छ नि त्यो उसमा, उसको आफ्नै बनाएको छ क्या आफूलाई फलामकै फोटो है।
पिङमा। ए अँ
फोटो होइन, पिङै छ।
फोटो रोक्नुहोस्, म अहिले गएर ल्याइदिन्छु।
होइन
फोटो त यसबाट भइहाल्छ सर्ट गरेपछि।
अब फोटो खिच्नु।
ल साथी, अहिले तपाईँहरू ठ्याक्क कहाँ हुनुहुन्छ लोकेसन सहित सबै यो आजको चाहिँ भ्रमण कस्तो भयो?
यो कमलामाई नगरपालिका वार्ड नम्बर 9 होइन, सिन्धुली गढी दरबारभित्र रानी
दुई
रानी
महलको छेउमा हामी यो के रिसोर्ट अरे सर?
मन्जली
मन्जरी।
मन्जरी रिसोर्टभित्र हामी चाहिँ कफीको प्रतीक्षामा छौँ।
मन्जरी।
अब हामी कफी खान्छौँ, यहाँ बसेर मिठा मिठा गफ गर्छौँ, पिङ खेल्छौँ।
अब आज दिनभरिको मतलब यो जुन ट्रिप हाम्रो छोटोमा भयो त्यो ट्रिपको बारेमा चाहिँ सर्टकटमा चाहिँ ब्रिफिङ दिनुहुन हाम्रो चाहिँ सरलाई थोरै रिक्वेस्ट गरेँ।
त्यसपछि सुदन सर, आज हामी करिब कति बजीदेखि हिँड्यौँ?
4
4 बजीदेखि हामी गोलन्जर, सिन्धुली जिल्लाको गोलन्जर गाउँपालिका 7 खुर्कोटबाट चाहिँ हामी प्रस्थान भयौँ। त्यसै गरी हामी सरर उदयपुर गढीको सिन्धुली गढी दरबारभित्र प्रवेश गऱ्यौँ।
सिन्धुली गढी।
त्यसपछि हामी त्यहाँ चाहिँ घुम्दा घुम्दा विशेष हाम्रो त्यहाँ चाहिँ युद्ध सङ्ग्रहालयमा हामी प्रवेश गऱ्यौँ। त्यहाँ सबै कुरा ऐतिहासिक कुराहरू हेऱ्यौँ, पढ्यौँ। त्यसपछि हामी चाहिँ अहिले रानी दरबारभित्र छिरेर मन्जरी रिसोर्टमा आइपुगेका छौँ।
मन्जरी रिसोर्टमा के अरे चटपटे खाने चाहिँ समयमा होइन, यो लिजर टाइममा हामी चाहिँ थोरै सानो भिडियो बनायौँ। यो भिडियो हेरिसकेपछि सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला र युट्युब च्यानल माधव पन्थी च्यानललाई सब्सक्राइब गरिदिनु होला।
हवस्, धन्यवाद, नमस्कार,
धन्यवाद, bye bye.
Thank you for watching this video.
नमस्कार।